हेलो जनता, नमस्ते, स्वागत छ तपाईहरुलाई। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 64 लिएर उपस्थिति भएको छु। यस भागको रिभ्यू हेर्ने हो भने यस भागमा चाहिँ समाज परिवर्तनको थोरै स्टेप थपिने हो कि भन्ने आश चाहिँ आएको छ, जो चाहिँ श्रीधरको भाइ रहेको छ, जो चाहिँ गाउँमा आज फेरि प्रवेश गरेको छ। योभन्दा अगाडि पनि हामीले देख्न सक्थ्यौँ, योभन्दा धेरै अगाडि पनि देख्न सक्थ्यौँ, एकचोटि आएको थियो तर परिवर्तनकै क्रममा चाहिँ फेरि फर्केर जानुपर्ने अवस्था आएको थियो भने यो भागमा पनि हामी उपस्थिति देख्न सक्छौँ श्रीधरको भाइको होइन। अनि हामी सुरुदेखि हेर्नेछौँ त जातीय विभेदको विरुद्धमा चाहिँ पुरै ठाडै रूपमा प्रहार गरेको छ यस भागमा चाहिँ। सुरुदेखि हेर्ने हो भने यता अब जिमल साहबको बुहारी र यता मनमाया चाहिँ पानी थाप्न आएको छ अनि त्यस्तै घरायसी कुराहरू भइरहेको छ। आज हाम्रो काका आउने नि भनेर यस्तै कुरा भएको थाहा छ नानी, थाहा छ भनेर भनिरहेको छ होइन। अनि काकालाई लिनको लागि चाहिँ जुठे गएको छ झोला बोक्नुलाई। अनि के छ भनेर यस्तै गाउँको हालखबर सोध्ने यताउता कुरा हुँदै आउँछ। अनि गोथे चाहिँ किन आएन, जहिले आउँथ्यो त भन्थ्यो भन्छ। अनि गोथे त त्यो मानेर तपाईँले त्यस्तै थियो उचाल्दैछ अनि त्यही भएर रिसाएर बसेको छ भनेर सबै कुरा सुनाइदिन्छ। ए त्यस्तै हो, के गर्नु, जे कुरा नि पत्याइहाल्छ भनेर बसेको हुन्छ होइन। यता जिमल साहबको घरमा चाहिँ अब छलफल भएको छ, कहाँ आइपुग्यो होला भनेर बसिरहेको छ। अनि त्यसपछि दुईजना चाहिँ अब जुनकिरी र बुहारी चाहिँ यता धान कुट्ने तयारी गरिरहेको छ है, धान कुट्ने तयारी गरिरहेको छ। त्यसपछि थोरै चाहिँ जुठेलाई नै छुट्याइदियो है भाउजू भनेर त्यहाँ थोरै चाहिँ जुठेलाई लगाइदिनुको लागि छुट्याउने निर्णय गर्छ जुनकिरीले। अनि कुट्दै थोरै पोको पारेर छुट्याएर लानु खोज्छ होइन। त्यत्तिकैमा अब निर्मलले देखेर चाहिँ गएर कुरा सुनाइदिइहाल्छ होइन, कुरा सुनाइदिइहाल्छ। त्यसपछि हामी पछि देख्न सक्छौँ यो भाग यसको चाहिँ। अनि यता श्रीधर चाहिँ फाइनल्ली घर आइपुगेको छ। अनि चक्लेट सक्लेट दिएपछि खुसी छ गोथे होइन। अब खुसी भइसकेपछि हामी अर्को सिनमा देख्न सक्छौँ यता जुठेको घरमा चाहिँ अब जुठे सहित चाहिँ जुठेको र चाउरेको परिवार चाहिँ सल्लाह गरिरहेको छ। अब के समाज परिवर्तन नै होला त, पहिला आएकोदेखि त परिवर्तन भएको जस्तो लाग्छ, अहिले के परिवर्तन होला र खै भन्छ। त्यही हो, परिवर्तन परिवर्तन हुन्छ, गर्ने केही होइन भनेर यस्तै यस्तै कुरा गरेर हुन्छ। थोरै परिवर्तन त हुन्छ भन्छ अरे, भएको छ भनेर भन्दाखेरि जुठेहरूले भन्दाखेरि भएको छैन भनेर अब श्रीधरको भाइ आउँछ। श्रीधरको भाइ आइसकेपछि चाहिँ अब यहाँनिर त्यही परिवर्तनको कुरा हुन्छ होइन। अब आफ्नो स्तर चाहिँ आफूले निर्धारण गर्ने हो भन्ने कुरा चाहिँ एकदम गहन ज्ञान चाहिँ यता प्रदान गरेको छ होइन। अनि खुट्टामा अब तपाईँको यस्तो उच्च विचारको लागि खुट्टा ढोक्छ भनेर खुट्टा ढोक्न थाल्दाखेरि तपाईँहरूको त्यही त बिग्रिरहेछ त, तपाईँहरूको खुट्टामा होइन यहाँ छातीमा छ भनेर छातीमा अब टसाउँछ होइन सबैजनालाई। अनि आफू जस्तो सोच्ने हो, आफूले जस्तो सोच्छ त्यस्तै भन्ने हो भन्ने कुरा यता देखाएको छ। त्यसै गरी यता अब निर्मलीले चाहिँ घरमा गएर आमालाई कजिन साहबलाई चाहिँ अब कुरा सुनाइसकेपछि, जिमलले कुरा सुनाइसकेपछि चाहिँ अब जिमलले रिसाएर आउँछ, घरको सबै परिवार चाहिँ रिसाउँछ त्यहाँनिर, श्रीधर पनि होइन। त्यसै गरी हाम्रो जिमल साहब पनि एकदम रिसाउँछ। अनि कजिन साहब आएर बेसरी चाहिँ अब त्यहाँ कारवाही गर्छ, जुनकिरीले भुत्ल्याइदिन्छ होइन। भुत्ल्याएपछि तँलाई जुठेलाई लैदिनु पर्ने तँलाई भन्दै, तर लगेको चाहिँ हुँदैन, बाँधेर त्यही भुल्डामा लागेको होइन। अनि त्यसरी लैसकेपछि निर्मली बाटोमा हेरेर हाँस्छ होइन, हाइस भनेर हाँस्छ। त्यो कुरा चाहिँ यता बुहारीले देखेको छ। बुहारीले देखेपछि ए निर्मलले दिदीले पो कुरा लगाएर आएछ भनेर अनि थाहा हुन्छ। अब यत्तिकैमा अब यता जिमल साहबहरूलाई अति चिन्ता भइरहेछ, अब छोरी नै यस्तो भएपछि के गर्नु, बरु तिम्रो भाइलाई पो सम्झाउनु नि हो क्या जुठेसँग यस्तो छुट्याइदियो भनेर भन्छ होइन। हुन्छ हजुर, यस्तो बेलुका भेला भएर भनौँ न, जुठेलाई पनि बोलाउँ भनेर त्यहाँनिर जिमल साहबसँग यता निर्णय हुन्छ। अनि यता जुठेहरू चाहिँ कुला सफा गर्न गएको हुन्छ। अनि कुला सफा गरेर अब विष्टहरूले फेरि पछि पुटिदिइहाल्छन् भनेर चिन्ता मानेर त्यही विष्टहरूकै थिचोमिचोको बारेमा चाहिँ यता कुरा गरिरहेको हुन्छ होइन। अनि त्यतिकैमा यता आरु बोडेले भन्छ, भरे त्यहाँ जिमल साहबकोमा बोला छ है तँलाई भनेर। जिमल साहब किन बोला होला भनेर छक्क पर्छ जुठेहरू होइन, तर छलफल गर्नलाई बोलाएको हुन्छ। अनि रात पर्छ, रात परेपछि चाउरेलाई नै सँगै लिएर जान्छ श्रीधरको घरमा। श्रीधरको घरमा गइसकेपछि चाहिँ अब यहाँनिर सबैजना छलफलको लागि बसिरहेको हुन्छ, दुई परिवार होइन, श्रीधरको परिवार अनि जिमलको परिवार बसिरहेको हुन्छ। खै जिमल आयो, त्यो जुठे त आयो नि त भनेर बसिरहेको हुन्छ। जुठे त्यही बेला टुप्लुकै आइपुग्छ। अनि त्यसपछि श्रीधरले कुरा सुरु गर्छ, यस्तो यो भाइ यो कुरा चाहिँ कुरा के हो भन्दाखेरि जुठेले जुनकिरी मैसाबलाई माया गर्दो रहेछ भन्छ। अनि उल्टै अनि त्यसपछि भाइले चाहिँ जुनकिरीले पनि जुठेलाई माया गर्छ, कुरा सिद्धिहाल्यो नि भन्छ होइन। यत्तिकैमा खुब रिस उठ्छ जिमल साहबलाई।
किन छुटाउनु भनेर यस्तै कुरा गर्छ। अनि खुब रिसाउँछ जिमल साहबले, अब त्यसलाई त्यहीँ हानिदियोला जस्तो झोक चल्ने गरेर अब यसलाई मारिदिन्छ भनेर पुरै झोकमा चाहिँ यता थर्का छ, फाइट परेको छ है। अनि यत्तिकैमा अब गयो, यो रात त गयो होइन। त्यसपछि बिहान हुन्छ, मनमा चाहिँ भुइँ लिपिरहेको हुन्छ, अब गोथी भर्खर उठ्या हुन्छ, बुबा चाहिँ त्यहाँ आफ्नो गाईलाई दोएर चाहिँ फर्किसकेको हुन्छ। अनि त्यही यता त्यही कमेडीको हल्का गन्धन मन्दिर कुराहरू भएको छ। अनि त्यसपछि यता धाराको कुरा आएको छ, यता ठुलो विषय उठान गरेको छ। यहाँ चाहिँ धारामा चाहिँ अब सबैजना आएको हुन्छ होइन, दुईजना हुन्छ पहिला गौरी र जुठेको आमा हुन्छ, त्यसपछि आउँछ जिम्मल साहबको परिवार होइन। अनि दुईजना जुनकिरी र भाउजू चाहिँ आउँछ। आइसकेपछि चाहिँ अब थपक्क ठाउँ छोडिदिन्छ कि होइन, पहिला आएको मान्छेले नथापेको होइन, थपक्क लाएर ठाउँ छोडिदिन्छ, पानी थाप्नु भनेर भन्छ। अनि त्यसपछि जुनकिरीले थाप्न थाल्छ। त्यसपछि बाटोमा श्रीधरले देखिरहेको हुन्छ, के गर्छ यिनीहरूले भनेर हेरिरहेको हुन्छ होइन। अनि फटाफट आएर भन्छ गौरीलाई, गौरी तिमी आएर पानी थाप भन्छ। थाप न थाप, होइन मैले नि थाप्नु भनेको, थाप न खुरुक्क भनेर खुरुक्क त्यहाँनिर अराइसकेपछि चाहिँ प्रेसर दिइसकेपछि चाहिँ पानी थाप्न बाध्य भएर पानी थाप्छ। अनि गौरीले चाहिँ अब म तिम्रै त्यो गाग्रीको पानी खान्छु भनेर पानी खानको लागि निर्णय गर्छ होइन। अनि त्यसपछि यति भइसकेपछि पानी खान थाल्छ होइन, पानी खान थाल्छ, गौरीले माथिबाट हाल्छ, तलबाट चाहिँ पानी खान थाल्छ। अनि त्यति भइसकेपछि चाहिँ यता श्रीधरले देख्छ त्यो कुरा। श्रीधरले देखेपछि श्रीधरको अब टाउकोमा झड्का लाग्छ होइन, ओहो यस्तो गर्यो भाइले भनेर के सोध्छ होइन। अनि त्यसपछि समाज विपरीत अब नियम विपरीत काम गर्यो जस्तो सोचेर खुब रिसाउँछ श्रीधर। यतिमा अन्त्य भएको साथीहरू। अब अर्को भागमा के हुने हो होइन, अब के के हुने सम्भावना छ भने अब जस्तै श्रीधरको भाइलाई कारवाही गर्न सक्छ श्रीधरले, अब जिम्मल साहबको कुरा सुनाइदिन सक्छ, धारामा यस्तो यस्तो भएको थियो भनेर जुनकिरीले सुनाइदिन सक्छ घरमा होइन। त्यसैमा चाहिँ अब यी तल्लो जात भनाउँदोहरूलाई चाहिँ कारवाही गर्न सक्छ। यस्ता यस्ता कुराहरू छ, पहिला नै रेसिपी छ जिम्मल साहबसँग छ होइन। यस्तै यस्तै कुरा छ साथीहरू। अर्को भागमा के हुनेछ हामी त हेर्ने नै छौँ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँलाई रिभ्यू कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। अनि तपाईँहरू एउटा कमेन्ट चाहिँ छोडिदिनु होला। यति भन्दै भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दछु। आजलाई बिदा दिनु।